ताशिलिङ सचिवालयमा नयाँ सुरक्षा उपायहरू लागू गरियो। गृह विभागले ताशिलिङ सचिवालय ब्लक ए भवनका लागि परिष्कृत सुरक्षा उपायहरू समेट्ने नयाँ परिपत्र जारी गरेको छ। यी परिवर्तनहरूको उद्देश्य अधिकारी, कर्मचारी र आगन्तुकहरूको पहुँचलाई सुव्यवस्थित गर्नुका साथै समग्र सुरक्षालाई सुदृढ पार्नु हो। नयाँ दिशानिर्देशहरू अन्तर्गत दुई छुट्टा छुट्टै प्रवेशद्वारहरू तोकिएका छन्। गेट नम्बर 1 सरकारी कर्मचारीहरूका लागि मात्र, गेट नम्बर 2 आगन्तुकहरूका लागि तोकिएको। सबै सरकारी कर्मचारीहरूले ताशिलिङ सचिवालयमा गेट नम्बर 1बाट प्रवेश गर्दा आफ्नो आधिकारिक सरकारी परिचयपत्र देखाउनु पर्नेछ। वैधिक परिचयपत्र बिना प्रवेश गर्न कडाइका साथ निषेध गरिएको छ। उचित सुरक्षा, अनुशासन र पहिचानमा सहजता सुनिश्चित गर्नका लागि ताशिलिङ सचिवालयका विभिन्न कार्यालयहरूमा कार्यरत सबै अधिकारी र कर्मचारीहरूलाई कार्यालय समयमा अनिवार्य रूपमा आफ्नो सरकारी परिचयपत्र लगाउन निर्देशन दिइएको छ। सबै शाखा प्रमुखहरूलाई यस निर्देशनको कडाइका साथ पालना गराउन सबै कर्मचारीहरूलाई आग्रह गरिएको छ। ताशिलिङ सचिवालयभित्रका कार्यालयहरूमा जान चाहने सर्वसाधारणले अब रिसेप्सन काउन्टरमा आफ्नो विवरण दर्ता गर्नुपर्नेछ। मूल परिचयपत्र पेश गरेपछि जुन बाहिरिने समयमा फिर्ता गरिनेछ, आगन्तुकहरूले आगन्तुक पास प्राप्त गर्नेछन्। थप रूपमा गेट नम्बर 2 र ताशिलिङ सचिवालयको भुइँतलामा तैनात गार्ड कमान्डर र प्रहरी कर्मचारीहरूलाई यो सुनिश्चित गर्ने जिम्मेवारी दिइएको छ कि कुनै पनि आगन्तुकले रिसेप्सन काउन्टरमा आफ्नो विवरण दर्ता नगरी सचिवालयमा प्रवेश नगरोस्। यी नयाँ उपायहरू तत्काल लागू भएका छन् र ताशिलिङ सचिवालयमा सुरक्षा प्रोटोकलहरूलाई उल्लेखनीय रूपमा बढाउने अपेक्षा गरिएको छ।